कमेन्ट गर्नुभन्दा अगाडि हजुरहरूको घरमा पनि आमा बा हुनुहुन्छ भने त्यो आमा बाको पनि मुख हेरेर एकचोटि कमेन्ट गर्न चाहिँ स्टार्ट गर्नु है। बोरा आलुमा चाहिँ एउटा आलु कुहिएछ भने सबै बोरा गनाउँछ नि त, हो त्यस्तै नै हो कि हाम्रो छ भन्दाखेरि मैले यो भाइ आजकल कति पनि मन पर्दैन, आफ्नो दाइ भेटघाट भइरहेको छ, बोलीचाली भइरहेको छ, त्यसको लागि चाहिँ सरी गएर रगतको नाता कहिले पनि ठुलो हुँदैन, त्यही भन्छु हजुरलाई पनि। रगतको नाताले घात गर्छ र दुईजनै सँगै नै विदेश जाने भनेको, एकै ठाउँ जाने भनेको चाहिँ यता आइरहेको छ। मेनली भन्नुपर्दा हजुरहरूले गर्दाखेरि मेरो मम्मीले युट्युबको मेन लाइनमा चाहिँ छोड्नु भएको हो। एक मान्छेलाई चिन्नको लागि एउटा मान्छेबाट अर्को मान्छेको वेमा गएर चाहिँ चिन्नुपर्ने हुन्छ। मेरो अब बस्छु त अब मेरो आफ्नो काम गरिरहेको छु, हजुरहरूलाई केही हेल्प गर्नुपर्ने छैन, म आफ्नो ठाउँमा बसिरहेको छु, आफ्नै जाने भनेको छ विदेश चाहिँ, अब कुन देशमा। सो यस, फेरि पनि हेलो नमस्ते guys, welcome back to my new another vlog. सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम, ए सरी, म पनि एकदम सन्चै नै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा छ। अनि आजको चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग त नभन्नु सरी, लगभग 5 दिनपछि चाहिँ भ्लग आएको छ है। अनि अब त्यस्तै धेरै अल्छी भयो कि भ्लग पनि हाल्न नसकिने भयो। अनि हिजो मैले हजुरहरूलाई क्युएनएको लागि चाहिँ पोस्ट दिएको थिएँ, आज चाहिँ त्यही क्युएनएको क्वेसनको लागि चाहिँ एन्सर दिँदैछु। क्वेसनहरू कस्तो आएको छ मैले हेर्न चाहिँ हेरेको छैन, हल्का हल्का हेरेको छु तर त्यस्तरी हेरेको छैन। जे होस् क्वेसन चाहिँ आएको छ, एकदमै अब मजा आउनेछ आजको क्वेसनको एन्सर दिँदा चाहिँ, एकदमै खुसी पनि छु। जे होस् माया चाहिँ मार्नु भएको रहन्छ, सोधिराख्नु भएको छ एकदमै। अब कतिपयले टिकटकमा लाइभ बस्दा पनि सोधिराख्नु भएको थियो कि भ्लग कहिले आउँछ, भ्लग कहिले आउँछ भनेर। अनि मैले कतिपयले त भनिरहेको थिएँ भ्लग आउँछ तर क्युएनएको लागि पोस्ट हालेको छु, पोस्टमा गएर चाहिँ कमेन्ट गर्नु होला भनेर भनेको थिएँ। कतिपयले भिडियोमा गएर कमेन्ट गर्नुभएको रहेछ, कहाँ कहाँ छ के के छ कमेन्ट अब हेर्न नि हल्का झ्याउने हुन्छ। अनि अब केही साउन्ड आएर चाहिँ डिस्टर्ब हुन सक्छ हजुरहरूलाई, त्यसको लागि चाहिँ मनदेखि नै आभारी छु, एकदमै नराम्रो नमानिदिनु होला। आजको लागि चाहिँ त्यही हो, अब जे जस्तो हुन्छ यत्तिकै हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि कतिपयको क्वेसन चाहिँ धेरै जसो क्वेसन चाहिँ के छ भन्दाखेरि अहिलेको लागि त फिलहाल अब हजुर पनि विदेश जाने हो भन्ने क्वेसन चाहिँ एकदमै धेरै छ। अनि हजुरहरूले गाडी सिकेको यताउति भन्ने पनि भ्लगहरू पनि ल्याउनु भन्नुभएको छ। यो क्युएनए आउने बित्तिकै हजुरहरूको माझमा चाहिँ त्यो भ्लगहरू पनि आउँछ है त। अनि हामीले लगत्तै कार सिकेको पनि एक हप्ता जति भयो, एक हप्तापछि अनि बल्ल आजबाट चाहिँ हामी बाइकमा पनि सिफ्ट भएको छौँ। बाइक पनि सिक्ने भनेर चाहिँ बाइक पनि सिकिरहेको छौँ। अनि भोलि चाहिँ भ्लग आउँछ होला, सायद भोलि पर्सितिर भ्लग आउँछ होला त्यसको चाहिँ है। अनि एकदमै के भनौँ अब अरू केही पनि छैन। अब हजुरहरूलाई झ्याउ होला, म क्युएनएको लागि चाहिँ अगाडि नै बढ्छु, किन धेरै वेट गराउने र होइन। अनि हामीले चाहिँ काम गर्ने रेस्टुरेन्ट कुन हो भन्नु होला, बिबी रेस्टुरेन्ट कतिपयले थाहा पाइसक्नु होला, यही रेस्टुरेन्ट हो हामीले काम गर्ने, यही रेस्टुरेन्टमा हो। सो आउनु होला, भिजिट गर्नु होला सबैजनाले है, एकचोटि भिजिट गरेर ट्राई गर्नु होला, के थाहा हजुरहरूको भिडियो पनि आउँछ कि है। अब क्वेसनतिर लागौँ त। अनि क्युएनएमा चाहिँ के हुन्छ भन्दाखेरि सबैको एउटै जस्तो छ कि क्वेसन, एउटै जस्तो भन्दा नि अब फरक फरक त दिनुभएको छ, तर एउटै प्याटर्नको छ कि क्वेसनहरू पनि। त्यसैले गर्दाखेरि अब धेरै लामो चाहिँ नहोला कि जस्तो लागेको छ। लगभगै कति छ, म त हिमालको गएर उसमा हेरिरहेको छु। एक दिन अगाडि हालेको भिडियोमा चाहिँ 23, 24, 25, 23वटा चाहिँ भिडियोमा चाहिँ कमेन्ट रहेछ, 23वटा कमेन्ट रहेछ। अनि धेरै जसोले हजुरहरूले भिडियोमा गएर कमेन्ट गर्नुभएको छ कि अब भिडियो कुन भिडियोमा गएर कसरी हेर्ने हो, मेरो मोबाइलबाट गरेको भए भए झप्प भन्नुहुन्थ्यो, ठ्याक्क त्यो अगाडि आउँछ नि त युट्युब स्टुडियोमा, त्यसैले गर्दाखेरि हल्का झ्याउने भयो। अब यहाँ चाहिँ केही छैन, लगभगै एकदमै लामो छ कि आजकलको कमेन्ट। त्यो अरू केही पहिला चाहिँ जिएफ सिएफ यस्तो ह्यान त्यान भन्ने हुन्थ्यो, अहिले त्यस्तो केही पनि छैन। लामो लामो एकदमै हुन्छ नि कमेन्ट, लामो लामो, अनि मेन मेन क्वेसनहरू छ कि अहिले चाहिँ यति लामो लामो छ कमेन्टहरू है। जे होस् अब चाहिँ कमेन्टको रिप्लाई दिनतर्फ लाग्छु म चाहिँ। केही बोलीमा चाहिँ गडबडी हुन्छ भने चाहिँ त्यसको लागि चाहिँ माफ गरिदिनु होला, अनि पढ्न जानिनँ भने पनि त्यसको लागि पनि माफ गरिदिनु होला है त हजुरहरूले। ल अब आजको चाहिँ भिडियो स्टार्ट गरौँ है त। सुरुमा चाहिँ कसको लास्टदेखि नै पढ्ने छु म चाहिँ, होइन होइन सुरुदेखि नै पढ्छु है, सुरुदेखि पढ्छु, जे जे आउँछ त्यही त्यही पढ्छु है त।
सजिना गिरीज्यूले चाहिँ सोध्नु भएको छ, सो उहाँले सोध्नु भएको होइन, बिग फ्यान दाई भन्नुभएको त thank you so much हजुरलाई चाहिँ एकदमै धेरै धेरै माया छ क्रेजी टिमको तर्फबाट पनि। अनि दिपेशज्यूले चाहिँ सोध्नु भएको छ, हाई दादा बिग फ्यान मुकबाङ भिडियो मोटी दिदीसँग भन्नुभएको छ। मुकबाङ भिडियो ल्याउन ट्राई गर्नेछु म चाहिँ छिटो नै। हजुरले क्वेसन सोध्नु भएको छ, एकदमै धेरै धेरै माया हजुरलाई पनि। मुकबाङ भिडियो चाहिँ एकदमै छिटो ल्याउने छु है त म हजुरको माझमा चाहिँ। अब नेक्स्ट थर्ड क्वेसन रहेको छ क्रेजी अनुसारबाट रहेको छ थर्ड क्वेसन चाहिँ। उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि फर्स्ट अफ अल त अल क्रेजी टिमको बिग फ्यान भन्नुभएको छ, thank you so much हजुरलाई चाहिँ। अबबाट हजुर नि डेली भ्लग चाहियो दादा भन्नुभएको छ। हस्, मैले आफूले सके अनुसार चाहिँ ल्याउने हो, सकेको छैन डेली भ्लग ल्याउन सकेको छैन, त्यसको लागि चाहिँ एकदमै धेरै माफी चाहन्छु हजुरको माझमा। अनि अर्को क्वेसन सोध्नु भएको छ, सधैँ राम्रो गर्दै जानु दादा, धेरै धेरै माया छ अल क्रेजी टिमलाई। अनि सन्तोष दादा, नितु भाउजू, प्रतिभा दिदी, लक्ष्मी दिदीलाई सधैँ साथ दिनु है दादा भन्नुभएको छ। हस्, हजुरले भन्नुभयो एकदमै धेरै thank you so much हजुरलाई एकदमै धेरै धेरै मनदेखि नै माया अलवेज भइहाल्छ नि। स्क्वाडमा पनि अब हेला गर्ने यताउति गर्ने हुँदैन, एकदमै धेरै धेरै माया गरिराख्नु होला, माया पाइराख्नु होला हजुरले पनि। हाम्रो तर्फबाट नि हजुरहरूलाई एकदमै माया, हाम्रो तर्फबाट नि हजुरहरूले एकदमै माया पाउनुहुन्छ है त। Thank you so much crazy अनुसारलाई एकदमै धेरै धेरै राम्रो क्वेसन सोध्नुभयो है। सोध्नुभयो भन्दा नि उहाँले चाहिँ क्वेसन सोध्नु भएको भन्दा नि आफ्नो मनमा लागेको एकदमै सबैजना मिलेर बस्नु भन्ने टाइपको सोध्नु भएको रहेछ, त्यसैले गर्दा हो है। Thank you so much हजुरलाई। अनि अब नेक्स्ट क्वेसन रहेको छ आयुषाबाट रहेको छ। आयुषाज्यूले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि बिग फ्यान दादा भन्नुभएको छ, thank you so much. हजुरको एज कति हो नि, हजुरको एज कति हो, कति क्लाससम्म पढ्नु भएको, हजुर र भूषण दाई रिलेसन के हो भन्नुभएको छ है। बिग फ्यान भन्नुभएको त फर्स्ट अफ अल एकदमै धेरै धेरै thank you so much हजुरलाई चाहिँ। अनि मेरो एज चाहिँ 28 22को बिचमा होला, अब भन्दिनँ है, लगभगै अहिले चाहिँ यही सालमा चाहिँ 20 पुरा भयो होला म चाहिँ होइन, 63 साल हो म चाहिँ। अनि कति कति क्लाससम्म पढ्नुभयो भन्नुभएको छ, म चाहिँ 12 क्लाससम्म पढेको हो, हल्का ब्याक लागेको छ है 12 क्लासमा चाहिँ। अनि मेरो र भूषण दाईको रिलेसन के हो भन्दाखेरि मेरो र भूषण दाईको रिलेसन चाहिँ मेरो मम्मीको चाहिँ बहिनीको छोरा पर्नुहुन्छ है भूषण दाई चाहिँ। Thank you so much हजुरलाई नि यतिको क्वेसन सोधिदिएकोमा। अनि अब अर्को नेक्स्ट क्वेसन रहेको छ रोकिया मिया, कस्तो हल्का उ भयो त्यसको लागि चाहिँ सरी है। उहाँले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि सुरुमा चाहिँ भन्नुभएको छ, फर्स्टमा त म हजुरहरूको एकदमै ठुलो बिग फ्यान है, गोर्खाबाट मिस you, धेरै धेरै माया छ है अल क्रेजी फ्यामिलीलाई। मेरो नाम चाहिँ नपढ्नु होला है, ए सरी, नामै नपढ्नु भन्नुभएको रहेछ, सरी है त्यसको लागि, ए नाम उ भएर होला, सरी त्यसको लागि चाहिँ मैले सुरुमा क्वेसन नपढिकन नाम पढ्छु भनेको थिएँ नि त पहिलेदेखि। उहाँले चाहिँ एकदमै ठुलो बिग फ्यान भन्नुभएको छ, गोर्खा कहिले आउँछ भन्नुभएको छ। गोर्खा एकदमै छिटो आउँछ, हामी स्क्वाडै मिलेर आउने भनेको छौँ, एकदमै छिटो आइन्छ है हामी गोर्खा चाहिँ। अनि हजुरको नाम पढिहालेँ, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै सरी। उहाँले चाहिँ 1 2 3 4 5 6 7 गरेर चाहिँ 7वटा क्वेसन सोध्नु भएको छ एकजनाले। उहाँले चाहिँ के सोध्नु भएको छ फर्स्टमा चाहिँ, हजुर अहिले के काम गर्नुहुन्छ भन्नुभएको छ। काम भन्दा पनि रेस्टुरेन्टको भिडियो बनाएर हाल्ने काम गरिरहेको छु अहिले चाहिँ। यही रेस्टुरेन्ट जुन रेस्टुरेन्टमा बसेर म भ्लग गरिरहेको छु त्यो रेस्टुरेन्टको चाहिँ भिडियो बनाएर चाहिँ मैले काम गरिरहेको छु। अनि अर्को क्वेसन नेक्स्ट क्वेसन सोध्नु भएको छ भन्दा उहाँले चाहिँ हजुर गोर्खा कहिले आउनुहुन्छ भन्नुभएको छ। एकदमै छिटो आइन्छ हामी गोर्खा चाहिँ। मोटी दिदीलाई प्र्याङ्क गर्नु भन्नुभएको छ, मोटी दिदीलाई प्र्याङ्क अवश्य गर्नेछु, एकदमै छिटो गर्नेछु। अनि अर्को क्वेसन, हजुर विदेश जान लाग्नु भएको हो र भन्नुभएको छ। म विदेश चाहिँ जान लागेको गाइज, एकदमै छिटो थाहा पाउनुहुन्छ हजुर कहाँ जान लागेको भनेर। हजुर अहिले रोशन दाईसँग बोल्नुहुन्छ कि नै भन्नुभएको छ। बोल्छु कि नबोल्ने, अब स्क्वाडमा सबैभन्दा मिल्ने मान्छे नै रोशन दाई हुनुहुन्छ, सन्तु दाई अब मेन मान्छेसँग नबोलेर कुरा हुन्छ त नि होइन, दाजुभाइको नाता छ त्यहीमाथि नबोलेर भयो त नि, बोलिन्छ हामी बोलिन्छ, यताउति गफसाफ हुन्छ। अहिले टाढै हुनुहुन्छ, जानुभयो अहिले विदेश। एकदमै धेरै माया छ मेरो दाइलाई पनि, एकदमै धेरै मिस गरिरहेको छौँ है। अनि अर्को क्वेसन सोध्नु भएको छ उहाँले, हजुरको जियाप छ कि नै भन्नुभएको छ। जियाप छैन, जियापको मामला म अगाडि पछाडि यसरी पढ्दिनँ है। अनि अर्को चाहिँ सोध्नु भएको छ, लक्ष्मी दिदीसँग किन भ्लग हाल्नु भएको छैन भन्नुभएको छ। लक्ष्मी दिदीसँग के भइरहेको छ भन्दाखेरि अहिलेको लेखी चाहिँ म तल तल नै भइरहेको छु नि त, तल अब रुमहरू डेकोरेसन गरेर तल नै बसेको नि त म र हिमाल। अनि त्यो कारणले गर्दाखेरि माथि चाहिँ गएको छैन कि, धेरै जसो माथि घुलमिलेको छैन। हजुरहरूले भ्लगमा पनि देख्नु होला, त्यसको मतलब चाहिँ नराम्रो चाहिँ नलिनु होला हजुरहरूले। अनि कामले गर्दाखेरि चाहिँ अब बिहान बिहान नै उठिन्छ, लगभग 7-8 बजीतिर उठिन्छ, 9 बजीतिर गाडी सिक्न गइन्छ, आइन्छ घरमा आएर। अनि फेरि घरमा आएर धेरै नबसिकन सिधै काममा आइन्छ, बेलुका गइन्छ। बेलुका गएको बेला अनि बेलुका जाइन्छ, एकदमै थकाइ लागेको हुन्छ। अनि बेलुका जाँदाखेरि सुतिन्छ, खानासाना खाएर सुतिन्छ। भोलिपल्ट पनि त्यही हो, सेम रेगुलर टाइम भइरहेको छ। त्यसैले गर्दाखेरि चाहिँ भेटेर भ्लग गर्न पाएको छैन, त्यसको लागि चाहिँ एकदमै धेरै धेरै सरी है। अनि अर्को चाहिँ उहाँले चाहिँ के भन्नुहुन्छ, अरू त सोध्न केही छैन, मेरो क्वेसनहरू पनि पढ्नु होला है भन्नुभएको छ। Thank you so much यत्तिको राम्रो कमेन्ट गरिदिएकोमा, कमेन्ट सोधिदिएकोमा। हजुरलाई पनि एकदमै धेरै धेरै माया छ क्रेजी स्क्वाडबाट है त। अब नेक्स्ट क्वेसन रहेको छ सुजाताज्यूबाट रहेको छ। उहाँले चाहिँ के सोध्नु भएको छ, lots of love from Morang, lots of love from Morang भन्नुभएको छ। एकदमै धेरै धेरै माया हजुरलाई पनि। दाइ तपाईँ कुन देश जान लाउनु भएको, अनि हिमाल दाईसँग नि जानुहुन्छ हो, अनि हिमाल दाई पनि जानुहुन्छ हो, अनि तपाईँहरूले रुम खोज्न सुरु खोजेर सर्नु भएको थियो, अब विदेश जाने भन्नु हुन्छ, खासमा के हो कुरा दादा? ए यस्तो यस्तो हजुरले सोध्नु भएको चाहिँ के भन्दाखेरि अब हजुर विदेश जान लाउनु भएको, फेरि रुम खोज्नु भएको छ, अनि कुन ठाउँ जाने हो, रुम खोजिसकेपछि फेरि विदेश जाने भनेर किन खोज्नु भएको भन्न खोज्नु भएको होला हजुरले। हो। अब हामी चाहिँ कुन देश भनेर चाहिँ अहिले खुलासा गरेको छैन, म र हिमाल चाहिँ खुलासा गर्नेछौँ अवश्य। म र हिमाल चाहिँ कुन देश जान लागेको छ भनेर खुलासा अवश्य गर्नेछौँ अलि समयपछि है। हिमाल र म मिलेरै गर्नेछौँ त्यो बेला नै। अनि रुम खोजेको कारण चाहिँ अब के भन्दाखेरि गाडीहरू सिक्नै पर्यो, यताउति गर्नै पर्यो, हल्का भए पनि काम गर्नै पर्यो। पोखरा जस्तो भ्यालीमा बसेको छौँ, त्यही कारणले गर्दाखेरि अब रुम लिएर चाहिँ बसौँ भनेर चाहिँ बसिरहेको छौँ, यताउति गरिरहेको छौँ। गाडी साडी सिक्ने अब लगभगै 2-3 महिनाको लागि नै लिएको होला हामीले चाहिँ। अब त्यही बुझ्नु न हजुरहरूले, पैसा तिरेको छौँ त्यसको लागि पनि, ए पैसा तिरेको छौँ, घरमै बसेको छौँ दाइको, तर पनि रुम लिएर नै मतलब सामानहरू भरिरहेको छ नि त, मतलब म्याट्रेसहरू यताउति हालेको, त्यही कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो केही जटिल पनि भएको छैन। आफ्नै घरमा बसिरहेको छौँ, एकदमै खुसी लागेको छ। बाहिर त्यत्रो खर्च पनि गर्नु परेको छैन, यताउति भएको छैन, त्यही नै हो। अब कुन देश जानु भनेर चाहिँ म र हिमाल मिलेर नै हजुरहरूलाई एकदमै छिटो नै भन्नेछौँ है त। Thank you so much, हजुरलाई पनि एकदमै धेरै माया छ। अनि अर्को क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि सुशीलाज्यूबाट रहेको छ। अर्को क्वेसन चाहिँ love from Arghakhanchi big you, तपाईँले 12 पास गर्नुभयो र तपाईँले पढेको स्कुलको नाम के हो भन्नुभएको छ। Thank you so much, एकदमै धेरै माया छ हजुरलाई पनि। म 12 पास गरेको छैन अहिले चाहिँ फिलहाल, विषय लागेको छ। अनि मैले पढेको स्कुलको नाम छ श्री महिमा सेकेन्डरी स्कुल है त। अब अर्को क्वेसन रहेको छ ममताज्यूबाट रहेको छ। ममताज्यूले चाहिँ के सोध्नु भएको छ, हजुरले हिमाल दाईलाई प्र्याङ्क गर्नु न भन्नुभएको छ। हिमाल ल भइहाल्छ नि, अब उहाँले नै क्यामेरा समातिराख्नु भएको छ। अब केही यताउति गरिहाल्यो भने थाहा पाइहाल्नुहुन्छ उहाँले। अब ठिकै छ, अब कुनै बेला मिलेछ भने चाहिँ गरौँला, हजुरले सोचे जस्तै गरौँला, यताउति गरेर चाहिँ प्र्याङ्क भिडियो पनि हालौँला है त। अर्को क्वेसन मुनाज्यूले सोध्नु भएको छ। मुनाज्यूले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि नमस्ते भन्नुभएको छ। नमस्ते, ह्याप्पी परिवारको सबैजनालाई सधैँभरि यस्तै माया नै रहोस्। अनि किन हो नि तपाईँ भूषण दाई टाढा हुनुभएको? यस्तो नि हुन्छ आफ्नो भन्नेहरू, अनि यस्तो नि हुन्छ आफ्नो भन्नेहरू। तपाईँहरू दुवैजना सँगै विदेश जानुहुन्छ हो? प्लिज तपाईँहरूको यो दाइ भाइको जोडी सधैँभरि यस्तै माया होस्। कति राम्रो माया र विश्वास छ तपाईँहरू बिच। बिच परिवार अनि पनि, हे म किन झुकेको, एउटै यस्तै माया होस्, भगवान्को आशीर्वाद र माया सधैँभरि साथमा होस्। Love from both and happy परिवार भन्नुभएको छ।
हो, म र हिमालय सँगै जाने नै भनेको प्लान हो अहिलेको लागि त। फिलहाल त म र हिमालय जाने भनेको छौँ विदेश चाहिँ। अब कुन देश भनेर जस्तो लागेको छैन हामीले। अनि एउटा परिवारमा यस्तो हुन्छ र भन्नुभएको छ। यस्तो कहिलेकाहीँ केही कुराले गर्दाखेरि भइहाल्छ, यताउति भइहाल्छ, त्यस्तो नराम्रो नसोच्नु होला हजुरहरूले, त्यस्तो केही पनि होइन। हजुरहरूले जति सोच्नुहुन्छ त्योभन्दा बढी केही पनि भएको छैन। हजुरहरूले धेरै सोच्नु होला, तर त्यति धेरै सोच्नुपर्ने कुरा केही पनि छैन। अनि एकदमै धेरै खुसी परिवार छ, एकदमै धेरै धेरै माया, सधैँभरि यस्तो होस् भन्नुभएको छ। हस्, हजुरले भनेको मान्छु भन्दा नि मनदेखि निक्लिने कुरा, सधैँभरि यस्तो नै रहिरहेको छ, योभन्दा अझै धेरै माया बढोस्, हाम्रो चाहिँ त्यही भन्न चाहन्छौँ। माया कहिले नघटोस्, योभन्दा बढिराखोस् अझै पनि, माया त घट्ने छैन, अझै बढ्ने छ, त्यही भन्न चाहन्छु है त। एकदमै धेरै धेरै माया छ हजुरलाई पनि। अब अर्को क्वेसन रहेको छ राधाज्यूबाट चाहिँ के क्वेसन रहेको छ भन्दा, बिग फ्यान दाई, म क्रेजी टिम सबैको भ्लग हेर्छु, मेरो एउटा क्वेसन है भन्नुभएको छ। हजुरको एज कति हो त है भन्नुभएको छ। म 20 पुरा भयो है अहिलेको लागि चाहिँ। अनि एकदमै धेरै धेरै माया। अरू क्वेसन रहन्छ हजुरसँग, अब के गर्ने, धेरै माया गर्नु त रहेछ क्या हो, त्यस्तो मनमा क्वेसनै राख्ने बनाएको रहेछ क्या मैले फेरि है, सबैजनाको प्रष्ट विचार रहेछ।
ठिक हो। स्टार्ट छ।
अनि अब अर्को चाहिँ क्वेसन के रहेको छ भन्दाखेरि, हल्का यहाँ के मिस्टेक भएछ, हाम्रो लाइटै बलेन, के राम्रो देख्यो। अब हाम्रै हल्का मिस्टेक भयो, किनभने हाम्रो क्रेजी भ्लग आउनुभयो अनि मलाई बोल्न हल्का अप्ठ्यारो हुन्छ क्या, किनभने दाइको अगाडि बोल्न किन एकदमै म लो पर्छु क्या दाइको अगाडि बोल्न चाहिँ, अरूको अगाडि फेरि फ्याटफुट्टै बोल्ने मान्छे हो है। अनि अर्को क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि, हजुरलाई पनि एकदमै धेरै माया छ है राधाज्यू। अनि अर्को क्वेसन चाहिँ अब रहेको छ क्रेजी डनबाट रहेको छ, हाम्रो क्रेजी रहेछ अगाडि चाहिँ। उहाँले चाहिँ के सोध्नु भएको छ भने, big fan all crazy team from Gorkha भन्नुभएको छ। एकदमै धेरै धेरै माया हजुरलाई पनि पोखराबाट, हाम्रो क्रेजी स्क्वाडबाट एकदमै धेरै माया छ। रोशन दाई र मोती दिदी बोल्नुहुन्छ कि नै? किन नबोल्ने, अभियसली बोल्नुहुन्छ, साथी हो, बोलिहाल्नुहुन्छ। किन झगडा परेको छ र कहिले देख्नु भएको छ र झगडा परेको थियो? त्यस्तो केही पनि नसोच्नु है, एकदमै धेरै ऊ छ, बोलिराख्नुहुन्छ है उहाँहरू। अनि अर्को उहाँले नै सोध्नु भएको छ 2 नम्बरमा, हजुर अहिले के काम गर्दै हुनुहुन्छ भन्नुभएको छ। अहिले चाहिँ मेनली चाहिँ गाडी सिक्ने अनि रेस्टुरेन्टको भिडियोहरू बनाउने अनि हाल्ने पोस्ट गर्ने काम गरिरहेको छ है। अनि अर्को क्वेसन चाहिँ के रहेछ त, मितु भाउजूलाई प्र्याङ्क गर्नुभयो भन्नुभएको छ। एकदमै छिटो गर्नेछु है, जहाँसम्म लाग्छ गर्नेछु। अनि अब उहाँले चाहिँ पछि लास्टमा चाहिँ के भन्नुभयो, प्लिज मेरो पनि रिप्लाई दिनु है, म सबै क्रेजी टिमको भ्लग मन पर्छ, I hope छिट्टै भेट हुन्छ, क्रेजी टिमलाई पनि धेरै माया, मिस you so much भन्नुभएको छ। एकदमै धेरै धेरै माया, अभियसली भेटौँला, आउनु भेटौँला, एकदमै धेरै इन्जोय गरौँला है त। अब अर्को क्वेसन रहेको छ आइसा ज्यूबाट रहेको छ अर्को क्वेसन चाहिँ, दाइ तपाईँ अहिलेको टाइममा लक्ष्मी दिदीको मा किन जानुहुन्न, please reply, I am big fan, miss you भन्नुभएको छ। यस्तो मैले अघि पनि भनिसकेँ हजुरहरूलाई, किन जाँदिनँ, के भएको छ भनेर भनिसकेँ। किनभने अब तल रुमसुम यताउति भएको छ नि त हाम्रो, अब यताउति हामी केही पनि अब पहिलाको लेखी त्यही काम नगरिकन यत्तिकै बस्ने, हल्लेर हिँड्ने भइरहेको छ। अहिलेको लेखी चाहिँ के छ भन्दाखेरि कामले पनि पेलन पालन छ, बिहान नै उठिन्छ, गइन्छ, गाडी सिक्न गइन्छ, 11-12 बजीतिर आइन्छ, खाना खाइन्छ, फेरि 12 बजीतिर रेस्टुरेन्टमा आइन्छ, भिडियो सिडियो बनाइन्छ, बेलुकाको 6 7 8 बज्छ, कहिले 9 10 बज्छ, बजेपछि जाइन्छ, सुतिन्छ, फेरि त्यही भयो, रेगुलर भइरहेको छ। गएर भेटघाट यस्तो गएर भ्लग सग गरेको छैन, त्यसको लागि चाहिँ हजुरहरूले नेगेटिभ रूपमा चाहिँ नलिनु होला है। तल आउनुहुन्छ, भेटघाट भइरहेको छ, बोलीचाली भइरहेको छ, त्यसको लागि चाहिँ सरी, गएर चाहिँ भेटघाट गरेर भ्लग गरेको छैन, त्यसको लागि चाहिँ I am really really sorry. सधैँभरि एउटा मात्र भ्लग किन आउँछ होइन, त्यही नै हो है त। अनि अर्को क्वेसन रहेको छ सञ्जय सुनारबाट रहेको छ। उहाँले चाहिँ के सोध्नु भएको छ, एकमा चाहिँ तपाईँ कुन कन्ट्री जान लाग्नु भएको हो दादा भन्नुभएको छ। म चाहिँ जान लागेको कन्ट्री चाहिँ एकदमै ठुलो नै छ, अब कुन ठाउँ हुन्छ भन्ने अब हामीले चाहिँ त्यस्तै मेनली डिसाइड गरेको छैन, एउटा कन्ट्री चाहिँ डिसाइड गरेको म र हिमालय चाहिँ अब हुन्छ भने कोरिया नै जाने भन्ने कुरा हो, तर अहिले चाहिँ हाम्रो खुलासा भएको छैन। मेनली अब कोरिया चाहिँ पनि हाम्रो चाहिँ के छ भन्दाखेरि लगभगै 100मा चाहिँ 10% भनौँ न, 4-5 हजार देश छ, त्यसमा चाहिँ 10% 20% जाने यस्तै यस्तै भइरहेको छ। मेनली चाहिँ एउटा कन्ट्रीमा चाहिँ 50% हायर छ, त्यो कन्ट्री चाहिँ अब कुन हो पछि भन्दै गरौँ न, म र हिमाल भएको बेला नै भनौँ न त्यो कन्ट्री चाहिँ। अनि अर्कोमा चाहिँ उहाँले नै सोध्नु भएको छ, तपाईँहरू कहिले अर्को रुम सिफ्ट हुनु हो? अनि lots of love from Crazy Family भन्नुभएको छ। हामी रुम सरिसकेको छौँ। के भयो भन्दाखेरि केटा मान्छेलाई चाहिँ के हुँदो रहेछ भने चाहिँ अब बाहिर यस्तो नि त, त्यो नराम्रो भन्दा पनि के हुन्छ भने बाहिरमा चाहिँ केटा मान्छे भएपछि चाहिँ केटा मान्छे मात्रै भयो भने चाहिँ जाँड रक्सी खाने, चुरोट मात्रै खाने, यताउति गर्ने, एकदमै हल्ला गर्ने भनेर चाहिँ केटा मान्छेलाई धेरै जसो दिँदैन कि होइन। अनि अब कोही कोही केटाले गर्दाखेरि हामी पनि त्यस्तैमै पर्ने, अनि सबैजना एकजनाले गर्दा बोराको बिउ कुहिँदाखेरि चाहिँ एउटा बोरामा एउटा आलु कुहिए, एउटा बोरा आलुमा चाहिँ एउटा आलु कुहिए भने सबै बोरा गनाउँछ नि त। हो त्यस्तै नै हो कि हाम्रो देशमा पनि एउटा मान्छेलाई केही भयो भने सबैमाथि ट्याग लाग्ने जस्तो हो क्या। त्यसैले रुम पाउनु चाहिँ गाह्रो भएर चाहिँ दाइकोमै बस्यौँ। अब त्यहीँ ल्याएर चाहिँ म्याट्रेसहरू ल्याएर यताउति रङसङ लगाएर चाहिँ बस्यौँ है हामी चाहिँ। त्यो रुम पनि खाली थियो नि त, अब त्यो रुममा पनि कोही पनि हुनुहुन्थेन, त्यसैले गर्दाखेरि हामी त्यहाँ बस्यौँ। Thank you so much हजुरलाई एकदमै धेरै धेरै माया छ, एकदमै धेरै सपोर्ट छ है त हजुरहरूलाई। अर्को क्वेसन रहेको छ सरिता ज्यूबाट चाहिँ, उहाँले चाहिँ सोध्नु भएको छ, के सोध्नु भएको छ, भाइ नितु सन्तोषको घर लेक साइड कतातिर हो र भाइ भनिदिनु न प्लिज है प्लिज, म हजुरहरू सबै क्रेजी टिम भ्लग हेर्छु नि भाइ भन्नुभएको छ। एकदमै धेरै धेरै माया। जरिबारबाट हल्का भित्र आउनुहोस्, त्यहीँ पाउनुहुन्छ हजुरहरूले, भ्लगमा हेरेर पनि थाहा पाउनुहुन्छ। त हामीले लोकेसन भिडियो सेयर नगरे पनि भ्लग सब गर्दाखेरि यताउति गर्दाखेरि चाहिँ थाहा नै हुन्छ। हाम्रो चाहिँ जरिबारबाट भित्र छ है घर चाहिँ। अनि अर्को क्वेसन रहेको छ राजीवबाट रहेको छ। राजीवज्यूले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि एक दुईवटा क्वेसन सोध्नु भएको छ उहाँले पनि। तपाईँहरू कहिले न्यू रुम सिफ्ट गर्नुहुन्छ भन्नुभएको छ। न्यू रुम सिफ्ट हामी भइसक्यौँ भनौँ न, त्यही हो, अब सेम क्वेसन हजुरलाई डेडिकेट गरेँ, त्यही हो अघि जुन भने मैले त्यही नै हो। अनि अर्को चाहिँ के सोध्नु भएको छ, तपाईँलाई सन्तोष दाईको सबैभन्दा मनपर्ने बानी के हो भन्नुहुन्छ। उहाँले चाहिँ एकदमै सम्झाउनुहुन्छ भाइहरूको लागि भनेर एकदमै सम्झाउनुहुन्छ, अगाडि एकदमै भाइहरू भनेर एकदमै साथ सपोर्ट दिने, यताउति गर्ने, एकदमै धेरै माया साथ सपोर्ट छ। रगतको नाता कहिले पनि ठुलो हुँदैन, त्यही भन्छु हजुरलाई पनि। रगतको नाताले घात गर्छ, अरूले गर्नुहुन्न होइन। यो पर्ने चिजमा हो, रगतको नाताले पनि घात गर्नुहुन्न कुनै चिजमा, आफूलाई कस्तो वेमा के परेछ भन्ने कुरा हो। मलाई सबैभन्दा मनपर्ने दादाको बानी चाहिँ के हो भन्दाखेरि एकदमै भाइहरूको लागि भनेर सोच्ने, भाइहरूलाई एकदमै सम्झाइ बुझाइ गर्ने। अब भाइहरू नै निखल्टो भएर हो, भाइहरू नै अब गलत वेमा जान्छ भने त के लाग्छ र, तर गलत दाइको कारण, दाइले गर्दाखेरि चाहिँ एकदमै सम्झाइ बुझाइ गरेर चाहिँ एकदमै अगाडि बढिरहेको छ। एकदमै लाइफमा चाहिँ यतिको बन्न चाहिँ सफल भएको छौँ हामी। एकदमै धेरै धेरै माया भन्छु मेरो दाइलाई पनि, एकदमै धेरै धेरै thank you so much भन्छु। हाम्रो लाइफमा आएर चाहिँ हाम्रो लाइफै चेन्ज गरिदिनु भएको छ, एकदमै धेरै धेरै माया दिनुभएको छ, सम्झाइ बुझाइ गर्नुहुन्छ, यो गर्ने होइन है त्यो गर्ने होइन है भन्नुहुन्छ, एकदमै धेरै माया दिनुभएको छ। त्यही नै है त, मलाई धेरै धेरै मन पर्छ। सालियाज्यूले चाहिँ के सोध्नु भएको छ भन्दा नेक्स्ट क्वेसन त, तपाईँहरूले रुम लिनुभएको कि नै, सन्तोष दादाको घरमा बस्नुहुन्छ दादा? अँ, हामी चाहिँ त्यहीँ बसिरहेको छौँ, दादाको न्यु रुममै बसेको छौँ है त। अर्को चाहिँ के क्वेसन छ भन्दा ट्रामाको र्यामा हो कि ट्रामाको चाहिँ लट्स अफ लभ फ्रम प्युठान भन्नुभएको छ। Thank you so much हजुरलाई पनि एकदमै धेरै धेरै माया। अनि मेरो नेम चाहिँ नपढ्नु भन्दा भन्दै भन्दा भन्दै चारवटा एउटै भिडियोमा चाहिँ तिनवटा कमेन्ट गर्न पुग्नु भएछ हाम्रो नेम नपढ्नु भन्ने ज्यूले चाहिँ। दाइ जानुभयो, के गर्नु बोल्न पनि पाइएन गाइस है। अनि एकदमै धेरै धेरै माया। अब चाहिँ यहाँ अर्को के कमेन्ट थियो कहाँ, अब भिडियो कहाँ खोजौँ है पख्नु है। अर्को पनि कमेन्ट छ, एउटा लास्ट कमेन्ट होला। अझै राम्रै गर्दै जानु दादाहरू भन्नुभएको चाहिँ एकदमै धेरै धेरै thank you हजुरलाई पनि है। सपना सुनारले चाहिँ के सोध्नु भएको छ अर्को क्वेसन चाहिँ, हजुरको घर कता हो ब्रदर, अनि हजुरको भ्लग मैले एकदम राम्रो लाग्छ, अनि हिमाल ब्रदरको पनि एकदमै धेरै धेरै माया सधैँभरि यति साथ सपोर्ट देखाइदिनु होला, एकदमै धेरै माया देखाइदिनु होला भन्न चाहन्छु। मुनाज्यूले चाहिँ अर्को के सोध्नु भएको छ भन्दा best of luck from Babu, best of luck of बाबु, अनि दुवैजना बाबुहरू सँगै एउटै ठाउँमा जानु हुन्छ हो? अँ, हामी सबै दुईजनै सँगै नै विदेश जाने भनेको, एकै ठाउँ जाने भनेको। अनि अब अर्को क्वेसन रहेको छ, यो क्वेसन चाहिँ हल्का अब नेगेटिभ भनौँ कि आफ्नो मनको कुरो भनौँ होइन। यो क्वेसन चाहिँ सुनिताज्यूले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि, मैले यो भाइ आजकल कति पनि मन पर्दैन, आफ्नो दाइ भाउजूले गर्दा हामीले चिनेको, अहिले उनीहरूकै मतलब गर्दैन, उनकै मतलब सँगै माइतसँगै फर्की कति नाटक। Thank you so much, हजुरले यतिको मिठो कमेन्ट गर्नुभयो, एकदमै धेरै धेरै thank you so much भन्न चाहन्छु हजुरलाई चाहिँ मैले। अरू चाहिँ केही भन्दिनँ, हजुरले मनमा लागेको क्वेसन सोध्नुभयो होला, हेट छैन, हजुरलाई पनि एकदमै धेरै धेरै माया। अब हजुरलाई मेरो भिडियो हेर्दा नै मन पर्दैन, पहिला मन पर्थ्यो अहिले मन पर्दैन भने चाहिँ त्यो मैले चाहिँ हजुरलाई मन पराउनु यो गर्नु त्यो गर्नु भनेर चाहिँ मैले हजुरलाई भन्न चाहदिनँ। मेरो भिडियो हेर्नु न भने नहेरिदिनु होला प्लिज। तर कमेन्ट पनि अब गर्नुभयो ठिकै छ, त्यो कमेन्ट अब पढ्न पुगेँ। यो कमेन्ट यस्तो कमेन्ट गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हजुरलाई मेनली के भन्छ भन्दाखेरि मलाई फरक पर्दैन, किनभने म यही वेमा चलिराख्ने मान्छे हो, यही वेमा गरिराख्ने मान्छे हो। हजुरहरूलाई हात जोड्न पर्ने त कुरा होइन, तर मेरो फ्यामिलीको लागि भए पनि मैले हात जोड्नु पर्ने हुन्छ हजुरहरूलाई। मेरो लागि भनेर मात्रै कमेन्ट गर्नुहुन्छ भनेर सोध्नु होला, मलाई मात्रै फरक पर्छ होला, यसलाई फरक पर्ला, यो कमेन्टले एकदमै धेरै दुःखी बनाउला भनेर चाहिँ गर्नुहुन्छ होला हजुरहरूले। तर प्लिज है, कमेन्ट गर्नुभन्दा अगाडि हजुरहरूको घरमा पनि आमा बा हुनुहुन्छ भने त्यो आमा बाको पनि मुख हेरेर एकचोटि कमेन्ट गर्न चाहिँ स्टार्ट गर्नु है, किनभने मलाई फरक पर्दैन, तर यो कमेन्टले गर्दाखेरि चाहिँ मेरो घरमा बसेको मेरो मम्मीलाई चाहिँ एकदमै फरक पर्छ। भनिराख्नुहुन्छ त यो नगर त्यो नगर, कमेन्टहरू यस्तो आइरहेको छ यता आइरहेको छ। मेनली भन्नुपर्दा हजुरले गर्दाखेरि मेरो मम्मीले युट्युबको मेन लाइनमा चाहिँ छोड्नु भएको। पहिला मेरो मम्मी युट्युबमा आउँदाखेरि चाहिँ सबैजनाले हेट कमेन्ट गरेर चाहिँ मेरो मम्मी आजकल चाहिँ युट्युबमा त्यति धेरै आउँदैन, आजकल त म मम्मीसँग बसेको छैन। कमेन्ट गर्नभन्दा अगाडि नै हजारचोटि बरु आफ्नो आमा बाको अनुहार हेर्नु होला, अनि अनुहार हेरेर चाहिँ कमेन्ट गरिदिनु होला है त, त्यही भन्न चाहन्छु। हो, अब दाइ भाउजूको कारणले गर्दा चिने होला हजुरहरूलाई, हजुरहरूले मलाई दाइ भाउजूको कारणले गर्दाखेरि चिन्नुभयो होला, त्यसमा मलाई कुनै केही निक्लोटै छैन। हो, हरेक मान्छेलाई चिन्नको लागि एउटा मान्छेबाट अर्को मान्छेको वेमा गएर चाहिँ चिन्नुपर्ने हुन्छ। मेरो वे पनि त्यही नै रह्यो, उहाँ दाइ भाउजूको कारणले गर्दाखेरि हजुरहरूले चिन्नुभयो है। त्यसको लागि चाहिँ अब नो हेट, हजुरलाई पनि एकदमै धेरै धेरै माया। अब बस्छु त अब मेरो आफ्नो काम गरिरहेको छु, हजुरहरूलाई केही हेट गर्नुपर्ने छैन, म आफ्नो ठाउँमा बसिरहेको छु, आफ्नो काम गरिरहेको छु, एकदमै धेरै उ गरिरहेको छु, त्यसमा चाहिँ केही भन्न चाहेन मैले हजुरहरूलाई। बाई बाई। आजको लागि चाहिँ गाइज के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नु होला। अब भिडियो साथसाथै भिडियो पुगेको पुगेन त्यो पनि थाहा छैन मलाई, अनि भिडियो के कस्तो लाग्यो आजको लागि चाहिँ कमेन्ट गर्नु होला। अनि साथसाथै मेरो टिकटक आइडी, इन्स्टाग्राम आइडी सबै फलो गर्न चाहिँ नबिर्सनु। सबैलाई crazy Dinesh, crazy Dinesh, crazy Dinesh, crazy brand है। अब कतिपयको खुट्टा जलिरहेको छ होला, त्यसको जलेको खुट्टामा चाहिँ पेट्रोल हाल्न चाहिँ म तयार छु। बाई बाई एभ्रिवान, जय Nepal, love you from crazy team.